हेलो गुड मर्निङ सबैजनालाई। र आज चाहिँ भने हामी फेरि जाँदैछौँ दवाई पानी। यहाँनिर गाडी निक्लिसकेको छ हाम्रो र अब हामी यहाँ जाँदैछौँ। ल साथीभाइ हो, फेरि हामी आज पनि दवाई पानी जाँदैछौँ, किनभने बिहान चाहिँ अहिले एकदमै डरलाग्दो पानी पऱ्यो कि अहिले भर्खर रह्यो, मजाले घामसाम लाग्दैछ, अहिले यस्तो भइरहेको छ वेदर। र अब चाहिँ हामी गाडीमा चढिसकेको छौँ। अब चाहिँ भने हामी जोरबङ्गला आइसकेको छौँ। जोरबङ्गलाबाट चाहिँ अब यता जाने हो 3 माइलपट्टि। आज चाहिँ यहाँनिर चाहिँ पानी परेर निकै हिलो हिलो भइरहेको छ बाटोहरू चाहिँ। एकैछिन पर्ख त, एकैछिन। पुरानो उयो छ कि यसको फोटो खिच्नु पऱ्यो भनेर नि, सबभन्दा पुरानो 1912मा बनेको एउटा यहाँ हेटी। यसको सराउन्डिङ एरियामा चाहिँ यस्तो रहेछ। हजुर चाहिँ भने हामी यहाँनिर दवाई पानी जाने फाटक, यो 7 माइल फाटक भन्छ, यहाँ आइसकेको छौँ। र अब हामी यहाँबाट चाहिँ यता जाँदैछौँ। अब फेरि ओह्रालो लाग्यो, इल्ले होइन। हामी दाजुभाइ फेरि आइपुग्यो, यहाँनिर आइपुगिसकेको छौँ। तक्दा टी स्टेट, तपाईँहरूलाई भन्नुपर्छ तक्दा टी स्टेट आइपुग्यो है हामी।
अविनाश, सानो गाडी कुदाउँछ नि। अविनाश, अविनाश ए तल हो। ए हुन्छ, फोन गर्नु पऱ्यो उसलाई। हजुर हजुर, साइडमा पानी हाल्ने जग्गा आइपुग्यो। ट्रक रोकिरहेको छ।
ए ल ल ल
ए यहाँ रहेछ। ट्रकको साइडमा हाल्नु भनेपछि।
ए माथि होमस्टे हो क्या, होमस्टे बनिँदैछ क्या उसको पनि यहाँ माथि।
ए ऊ आए।
ए यता मुनि पो रहेछ हौ अबिता।
यो के हो, सिधै सिधै।
ल साथीभाइ, अहिले चाहिँ भने हामी तल तक्दा, हिजो चाहिँ यहाँनिर निकै बिहाबारी थियो, चल्दै थियो, यहाँनिर पुग्यो। आज चाहिँ छैन रहेछ बाटो। अब हामी यहाँबाट चाहिँ ओह्रालो नगएर सिधा उता जानुपर्नेछ,
दही पानी बस्ती
दवाई पानी बस्तीपट्टि जाँदैछ। दामी होमस्टे, आम्बो
परेछ हेर्नुहोस्, टल्काएको हेर्नु नि त्यहाँ।
होमस्टेहरू पुरा हुँदैछ यहाँनिर, दामी। अब यस्तो जग्गामा होमस्टे चाहिँ यस्तो जग्गामा राम्रो हो नि त
ठ्याक्क छ हो।
है, सुनसान जग्गा है, मजा आएको है।
मैला उठाउने ठाउँ रहेछ यहाँ चाहिँ। ए किचनहरू।
भइहाल्न पुग्यो कहाँ छ
ए दबाई पानी कुलसाङ फार्म स्टे पुग्नु आँटिसकेको छु दाजुभाइ, जाँदैछु।
डाँडाको मजा
यिनीहरू होला योहरू गुम्बा डाँडाहरू।
यो बाटो चाहिँ
यो एरियामा चाहिँ यो बाटो खालि अलिकति अप्ठ्यारो रहेछ। अब हामी farm stay Kulsang farm stay already आइसकेको छौँ र उहाँहरूको सुन्तला बगान नर्सरी तपाईँहरूले देख्न सक्नुहुन्छ। आज पनि हामी आइपुग्यौँ यहाँनिर। अम्बो यता पनि पुरा लगाएको रहेछ नि हो सुन्तला, बाफ्रे सुन्तलाको बगान चाहिँ पुरा रहेछ यहाँनिर। ल साथीभाइ हो, फाइनली हामी आइपुगिसक्यो। ल सर रेडी छ, सर रेडी छ।
सर, ओके सर।
ओह नीचे में लग जाता है, लाग्दैन लाग्दैन। अहिले चाहिँ भने म सरहरूसँगै एकछिन यहाँनिर यो जाँदैछु। यहाँनिर अच्छा जग्गा होइन सर, जग्गा तो एकदम ऑरेंज का बगान, पीस है, ठंडा भी नहीं है गर्मी भी नहीं है, प्लेजेंट जगह है ना सर, पॉल्यूशन फ्री है एकदम।
हाँ, पीस ठंडा उतना नहीं है। हाँ, पॉल्यूशन फ्री सबसे बढ़िया, और ग्रीनरी
हाँ बढ़िया जगह। ये ऑरेंज का टाइम पे होने से बहुत बढ़िया होता था ना सर।
पूरा ऑरेंज ऑरेंज दिख रहा।
यो हाम्रो छेउछाउमा चाहिँ जो छ नि यो सबै सुन्तला बगान, सुन्तलाको सिजनमा चाहिँ एकदमै राम्रो। यसो जाँदैछु,
মাথা ঘষড়ে হাঁটছো কেন? মাথা ঘষড়ে হাঁটছো কেন?
कोही त
আওয়াজ।
बहुत बड़ा बगान है
হুম।
ऑरेंज का,
अरे
क्योंकि मैं भी ये जगह में नया है, मालूम नहीं था ये सब, क्योंकि आए नहीं था ना ये।
হ্যাঁ, ও বলছিল ওদের বাড়িতে যখন এই কমলা লেবুর সময় আসে, এসে লেবু পেড়ে নিয়ে যাও, সে ছবি দেখাচ্ছিল কালকে ছেলেটা।
साथीभाइ हो हामी घुम्दैछौँ यहाँनिर। होम स्टे से थोड़ा आगे जाने के बाद नीचे में चल के गया, लेकिन रोड थोड़ा कजवे वगैरह ठीक नहीं था, इसलिए गाड़ी लेके नहीं आया। वो लगता है गाड़ी को एकदम बचा के लेके आना पड़ता है। सुमो बोलेरो स्कॉर्पियो के लिए ठीक है रोड, लेकिन हम लोग यहाँ से व्यू बहुत अच्छा दिख रहा है। सर लोग यहाँ पर फोटो खींच रहे हैं। दार्जिलिंग में आज वेदर ठीक नहीं है, एकदम ऊपर में पूरा बादल लगा हुआ है। ये दिख रहा है यहाँ पर लेबुङ, उसके बाद यहाँ नीचे में वहाँ पर वो बादल के ऊपर में गिङ, यहाँ पर हो गया ये गिङ का फैक्ट्री, वो नीचे में बदमताम। ल साथीभाइ यस्तै जग्गामा घुम्दैछु अहिले चाहिँ भने हामी यहाँनिर। यस्तो छ मेरो पछाडि सराउन्डिङ एरियामा यस्तै जग्गातिर घुम्दैछु आज एक दिन, र भोलि चाहिँ हामी यहाँबाट पनि निक्लिनेछौँ यो जग्गाबाट। र पानी सरले फोटो खिच्दैछ।
হুম, ওইখানটা দেখো।
ल साथीभाइ हो यस्तै छ, वक गर्दै हिँड्दै सरहरूसँगै यहाँ एकछिन।
কোন কোন নদী है? তিস্তা। তোরসা।
तिस्ता एन्ड रङ्गित।
জলঢাকা।
तोर्सा भुट्टा, ए भुट्टाको है
ये क्या है भुट्टा?
मकै,
मकै
नेपाली में भी मकै बोल्छ।
मकै। अहिले भने हाम्रो ग्रुपमा बब्दा पनि जोडिसकेछ हो, आइसक्यो साथीभाइ। ल दायाँ बायाँ यसो हेर्दै हिँड्दैछ बब्दाले।
को ए को प्रेम भाइ को हो?
पुरै रहेछ नि सुन्तला बगान। आमामा यहाँनिर चाहिँ मैले त यस्तो सोचेको थिएन, बाफ्रे सुन्तला बगान त।
के भनेको म? रमाइलोको लागि रमाइलो, लभरको लागि लभर अरे।
माथि जाने बाटो
गाडी धेरै अहिले सेतो गाडी छ, अस्ति कालेबुङ गएको नि।
यो सब सुन्तला बगान। आमामा आमामा तलसम्म रहेछ नि।
अब त्यो उयो गर न, त्यो के अरे त्यो।
ल अब चाहिँ भने हामी यहाँनिर तलबाट थाक्यो अब चाहिँ। ल गाडी पनि तल थियो, भाइले ल्याउँदैछ गाडी चाहिँ। यहाँ चाहिँ खासमा गाडी घुमाउने पार्किङ गर्ने जग्गा चाहिँ यहाँ थियो रहेछ यहाँबाट। ल अब हाम्रो होमस्टे चाहिँ पर छ, यहाँतिर चाहिँ यस्तो रहेछ। बाफ्रे माछाको बच्चा कति रहेछ, आइज। आमा पानी अँध्यारो बनाएको थिएँ। यता चाहिँ ठुल्ठुलो रहेछ, उपर पत्ताहरू खाँदो रहेछ। बाफ्रे। ल साथीभाइ हो, फेरि म कुलसाङ होमस्टेमा चाहिँ ल हो आइसकेको छु है, यहाँनिर राखेको थियो रहेछ। ल साथीभाइ म चाहिँ अहिले चाहिँ भने हामी ब्रेकफास्ट गरेर यहाँबाट निक्लिसकेको छौँ। र किनभने बडासँग एकछिन बातसात मार्नु पऱ्यो भन्ने थियो, गफ मजाले हिजो पनि मजा आयो अरे बडालाई गफसफ। र आज पनि गर्नु पऱ्यो भनेको फेरि उनीहरू गेस्टहरू हाम्रो रेडी भइसकेको छ, त्यसले गर्दाखेरि जाउँ जाउँ भन्नु थाल्यो। र अब हामी भरे फेरि छिटो आयो भने एकछिन बडासँगै बातचित गर्नेछौँ। अझै यसो के के मजा लाग्यो अरे बडालाई पनि उहाँलाई पनि। र भरे हेरौँ के हुन्छ, समयले के साथ दिन्छ कि दिँदैन तपाईँहरूसँगै। ल ओके, हेर्दै गर्नु होला। अब चाहिँ हामी निक्लेको लामाटा साइड जाने हो। घुम्दै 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 यहाँनिर आइपुग्यो। मेरो ब्याकग्राउन्डमा तपाईँहरू देख्न सक्नुहुन्छ र एकदमै दामी भ्यू रहेछ यहाँनिर। म पनि एकछिन रोकेर चाहिँ यहाँनिर हेर्दैछु, एकदमै दामी लाग्यो यहाँनिर तल। यहाँबाट दबाई पानीहरू यहाँ पारी पारी, यहाँ मुनिको गाउँ पनि एकदमै दामी रहेछ यो गाउँ। किनभने मलाई चाहिँ त्यति साह्रो यो गाउँको नाम चाहिँ थाहा छैन के हो पनि, तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला तपाईँहरूलाई थाहा छ भने। र यहाँबाट अहिले टी गार्डन चाहिँ एकदमै दामी भइरहेको छ, यो कारण पानी परेकोले गर्दाखेरि क्या। यो टी गार्डन चाहिँ कहाँ हो भन्नुहुन्छ भनेदेखिलाई यो चाहिँ तकदा टी स्टेट, तकदा टी गार्डनमा। र यहाँनिर चाँपको रुखहरू छ यहाँ, यो टुरिस्टहरू पनि पुरा इन्जोय गर्दैछ यहाँनिर। र मेरो गाडी त तपाईँहरू देखिहाल्नुभयो यहाँनिर, यहाँ छ, यहाँ एकदमै दामी टी गार्डन। आज वेदर पनि मोटामोटी राम्रै छ। र तपाईँहरूलाई यो तलको क्या मैले भन्दै थिएँ नि तपाईँहरूलाई भन्दैन, यो तलको गाउँ छ नि, यो तलको गाउँको नाम चाहिँ मलाई थाहा भएन कि तपाईँहरूले कमेन्ट बक्समा राखिदिनु होला है के तपाईँहरूलाई थाहा छ भने चाहिँ। ल ओके साथीभाइ, यस्तै छ। ए
एक
दो बीट दे दीजिए, 3 कैरेट दे दीजिए।
और एक बीट दीजिए, कितना लगेगा? और एक बीट दीजिए,
पैसा थपिदिन्छ।
और कितना लगेगा?
30 रुपिस।
ठीक है, रुकिए।
ल लामाहट्टा पार्कमा चाहिँ अब यहाँनिर चाहिँ अहिले राम्रै छ, माथिबाट फगी आउँदैछ, हल्का भिड हुँदैछ यहाँ अब। ल साथीभाइ, अहिले चाहिँ भने हामी आइपुगिसक्यो फेरि सरको ड्युटीमा। यहाँनिर त्रिवेणी भ्यू पोइन्ट तपाईँहरूले यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ, त्रिवेणी भ्यू पोइन्ट यहाँनिर आइसकेको छु। यहाँ गाडीहरू निकै रहेछ, अहिले चाहिँ अलिक कम्ती भइरहेको छ। र यहाँबाट आज भ्यू एकदमै दामी, घाम पनि मजाको लाग्दो रहेछ। र तपाईँहरूलाई भिडियोमा उताबाट यहाँबाट उतापट्टिको पनि लिएर आउँदैछु। यहाँनिर यस्तै रहेछ।
लभर्स व्यू पॉइंट में है।
लभर्स भ्यू पोइन्ट में आ गए हम लोग, पहुँच गए। नीचे में तीस्ता रिभर देख रहा है भाइ। र टिस्टा रिभर चाहिँ यहाँबाट तल देख्दैछ। यो चाहिँ एउटा चाहिँ रङ्गित र उताबाट ठुलो आउँदै ऊ त्यहाँ बोटिङ पनि चल्दै रहेछ। यो चाहिँ टिस्टा त्रिवेणी भ्यू पोइन्ट। ल साथीभाइ, अहिले यस्तै रहेछ। यो फ्लड भएकोदेखि चाहिँ अहिले अब टिस्टा नदी चाहिँ एकदमै ठुलो देख्दैछ क्या तपाईँको। यहाँबाट माथि चाहिँ कालिम्पोङ, यतापट्टि सिक्किम। ल दुइटै बाटो मजाले देख्दैछ अहिले है। टिस्टा नदी ठुलो देख्दैछ नि।
होइन, पानी छोडिदियो क्या यिनीहरूले अलिक।
एक्चुली यो नदी चाहिँ एकदम ठुलो छ कि, तर अहिले यो ड्याम एउटा दुइटा कतिवटा ड्यामहरू बन्द गरेको होला कि, त्यसले गर्दाखेरि अलिक सानो देख्दैछ। मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ टिस्टा नदी। ल साथीभाइ, चल्दैछ यहाँ सबै कुराहरू पाउने रहेछ यहाँनिर। बहिनीको अलिक टुरिस्टहरू आउनु थाल्यो है। अलिक अब एक दुई दिन बादमा अझै आउँछ होला हो, र पनि अहिले निकै आउँदो रहेछ। यो हाम्रो सरहरू पनि यहाँनिर फोटो खिच्दैछ यहाँ।
हेलो। 5 5 करके दिया ना? नहीं, 4 4 करके।
কোনটা খাবি বল?
4 5 फ्लेवर है, 4 4 करके।
এইগুলো পুচকু কোনগুলো? এগুলো
हल्का सरहरूले चाहिँ यहाँनिर अब के के किनाकाटा गर्दैछ। अब यसो दोकानमा आएको चाहिँ केही न केही बिचराहरूको पनि यसो एक दुई पैसा हुने हो, राम्रो हो नि टुरिस्टहरूले बिचराहरू किनिदिनुहुन्छ। ल साथीभाइ हो, यस्तै छ टिस्टा त्रिवेणी भ्यू पोइन्टको, तपाईँहरूले देखिहाल्नुभयो तल एकदमै दामी। आज एकदम वेदर पनि एकदमै राम्रो छ। तर खासमा मैले चस्मा लगाउनु पर्ने थियो कि, चस्मा चाहिँ गाडीमै छोडेँ कि, त्यसले गर्दा ल्याएन। यस्तै छ अब के गर्नु, नेचुरल जस्तो छ त्यस्तै। सरले एकदम फोटो खिचेकै छ सर। चलो दर्शकबिन, अब चाहिँ भने म टिस्टा त्रिवेणी भ्यू पोइन्ट तपाईँहरूले हेरिहाल्नु भयो। अब चाहिँ भने म निक्लिँदैछु, नेक्स्ट जग्गा जाँदैछु, त्यो पनि लिएर आउँदैछु, हेर्नु होला है। ल दर्शकबिन, अब चाहिँ भने हामी लभर्स भ्यू पोइन्ट एकछिन आएको थियो, त्यसले गर्दाखेरि त्यहाँबाट पनि अब हामी फर्किँदैछौँ।
नोनी তোমাকে ये दिলাম गो, मोदी ने खावे तो
आज चाहिँ पुरा यो वेदर राम्रो भएकोले गर्दाखेरि गाडीहरू चाहिँ पुरा रहेछ, टुरिस्टहरू पनि पुरा रहेछ। त्यसले गर्दाखेरि अब फेरि हामी जाँदैछौँ। हामी चाहिँ अब जाने हो माथि यो गुम्बा डाँडा भ्यू पोइन्ट क्या, तिनचुले गुम्बा डाँडा भ्यू पोइन्ट एकछिन जानेछु। त्यहाँनिर यसो हेर्नेछु के कसो रहेछ, त्यहाँबाट कस्तो नजराहरू देख्दो रहेछ।
মাল পাঠাবে। হ্যাঁ।
त्यति बेलासम्म तपाईँहरू पनि हेर्दै गर्नु होला, यो कन्टिन्यू हेर्दै बस्नु होला यो भिडियोलाई चाहिँ तपाईँहरू।
आप किसके साथ बात कर रहा?
अब हामी चाहिँ यहाँबाट यता बायाँ जानुपर्ने हुन्छ। यो चाहिँ तिनचुले गुम्बा डाँडा भ्यू पोइन्ट जाने बाटो। यो तिनचुले गुम्बा डाँडा भ्यू पोइन्टमा नि आइपुगिसकेको छु र यहाँबाट यसो नजराहरू एकदम राम्रै देख्दैछ अहिले। तपाईँहरूलाई अरू भनिरहनु त परेन, किनभने यहाँनिर यस्तै छ यहाँ।
चाहिँ गाडी अलिक तल राख्नु पर्यो यहाँनिर। ल यो चाहिँ तिनचुले भ्यू पोइन्टमा हामी आइसकेको छौँ अहिले। सो घाम त आम्मामा दामी घाम लाग्दैछ आज चाहिँ। हामी चाहिँ यहाँनिर आइरहेको छौँ तिनचुले गुम्बा डाँडा भ्यू पोइन्टमा आइपुगिसक्यो यहाँनिर। यहाँ चाहिँ गुम्बा डाँडा भ्यू पोइन्टमा चाहिँ किन आयो भन्दाखेरि मेरो गेस्टले चाहिँ फोटो खिच्छु खिच्छु, ड्रेस लगाएर चाहिँ फोटो खिच्छु टी गार्डनमा भनेर चाहिँ बिहानदेखि भनेको भनेकै हिजो अस्तिको दिन पनि भन्दै थियो र त्यसले गर्दाखेरि म यहाँ आउनु करै लाग्यो। र उहाँहरूले चाहिँ अहिले यहाँ मेरो गाडी चाहिँ यहाँ राखिरहेको छु र उहाँहरू चाहिँ अहिले यहाँनिर खै कता जानुभयो, मैले यहाँनिर ड्रेस चाहिँ यहाँ माथि पाउँछ, त्यसले गर्दा यहाँनिर जानु भनेर भनिदिएको थिएँ। अहिले चाहिँ पुरा बगानभरि माथि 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 चाहिँ अब एकदम उयो देख्दैछ, बादल पनि देख्दैछ। माथि गार्डनभरि मान्छे। अहिले चाहिँ भने यहाँनिर सबैजना फोटो खिच्दै रहेछ। म पनि यहाँनिर आइपुगेँ यहाँ भ्यू पोइन्टमा। ड्रेसहरू चाहिँ यहाँनिर जति पनि रहेछ। ड्रेस पेनको फोटो नै लिया के हो?
তুলেছো?
हो गया।
দাও দাও ফোনটা দাও।
ल काकीमाको फोटो खिच्दैछ। ल यस साथीभाइ, यसको बादमा जानेछु हामी फेरि लामाहट्टा भ्यू पोइन्ट जाने अरे। फेरि लामाहट्टा भ्यू पोइन्टको अलिकति अब यसो नजरा चाहिँ एकदमै राम्रो, यहाँ पनि मजाको भइरहेको छ दिन। लुङ्दरहरू लगाएकोले गर्दा फाटक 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 गर्दैछ कि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। अब यो अहिले अलिक दिनमा चाहिँ यहाँनिर होटेल मात्रै हुने रहेछ, किनभने सब यस्तो भइसकेको छ कि आमामामा यो सब माटोहरू काटेर ए पुरा निकै। अस्तितिर त यति थिएन, अहिले चाहिँ पुरा निकै होमस्टेहरू बनाउनु थालेछ मान्छेहरूले। ठिकै छ, अब मजाको हुने रहेछ बादमा चाहिँ अब के कसो छ। र यहाँ तलको चाहिँ एउटा अफरोड उयो पनि छ, तपाईँहरू पनि आएर यो राइड पनि गर्न सक्नुहुन्छ। ए ल आमा स्पिडै कुद्दो रहेछ त यो त। यो चाहिँ जङ्गली सुँगुर। लामाहट्टा पार्कमा चाहिँ अब यहाँनिर चाहिँ अहिले राम्रै छ, माथिबाट फगी आउँदैछ।
যাবেন না?
केन घुर्ते आसे सबैजना जान्न একটু উপরে पार्के, यतो भालो पार्क।
ওকে খাইয়ে নে তারপরে।
মামা সোয়েটারটা পরে নে, এদিকে আয়। দরজা এখানে আছে, দরজা দাঁড়া, রুকিয়ে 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 ধরো। এইদিকে একটা কাটা বোতল আছে, ওটা রেখে দে, ওটা রেখে দে। চলে আয় তুই, চলে আয়, চলে আয় তুই, বেরা বেরা বেরা। রুকিয়ে।
ल साथीभाइ हो, अब सबै मजाले घुम्ने ठाउँहरू पनि मजाले घुम्यो, घुमाइदिउँ उहाँहरूलाई, गेस्टहरूलाई एकदम मजाले। हामी घुम्दै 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 तक्दा गयो, यो के भन्छ गुम्बा डाँडा भ्यू पोइन्ट पनि गयो, तल त्रिवेणी भ्यू पोइन्ट भन्यो, त्रिवेणी भ्यू पोइन्ट पनि लगिदिउँ, एकदमै दामी भइरहेको थियो। लामाहट्टा जानुहुन्छ भन्नुभयो, त्यहाँ पनि लगिदिउँ। र अब चाहिँ भने हामी कालसाङ होमस्टेमा कुलसाङ होमस्टेमा आइसकेको छु। र अब उहाँ गेस्टहरू पनि पुरा प्रोग्राम आज, त्यसले गर्दाखेरि आजको भिडियो हाम्रो यति नै रहनेछ। हेर्दै गर्नुहोला। बाजेसँग यहाँनिर यसो बातचित गर्नु अझै पनि थियो मेरो धेरै कुराहरू, तर नेक्स्ट टाइम टाइम पाएछ भने नेक्स्ट टाइम यही भ्लगमा ल्याएर आउँदैछु तपाईँहरूलाई, हुनसक्छ सुन्तलाको सिजनमा। ओके, हेर्दै गर्नुहोला। आजको भिडियो यहीँ समाप्त गरेँ, तपाईँसँग बिदा लिन चाहन्छु। Okay, bye bye.